गाइस डर लाग्यो मलाई यो ओह्रालो झर्नु चाहिँ। पुरै यस्तो घुमेर झर्नु पर्ने रहेछ। हेर्नुहोस् त है, एक राउन्ड घुमेर चाहिँ झर्नु पर्ने। 6000 feet, oh my god, 6000 एल्टिट्युडमा चाहिँ रहेछ है यो गढीको हाइट चाहिँ। आमामा बादल लागेको न नि त्यो डाँडाहरू ऊ तल हेर्नुहोस् त, दामी देखिँदो रहेछ है। आम्बो स्याटिस। गाइस है, हाम्रो यहाँ अर्जुनको चाहिँ खुट्टा काम्यो अरे है, कहिले कहिले त यहाँ खुट्टा कामेको देखाउ न,
काम्दैन अब त, काम्दैन।
पत्तु भयो भन्नु मात्रै यो उकालो रहेछ कि। आम्मामा हामी त हिँड्न नसक्ने रहेछ नि। ल हिँड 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 हिँड,
अब डाइरेक्ट जानु।
रम्फूदेखि उकालो ल। आम्मामा घाम चर्केको है। हेलो नमस्ते everyone, once again welcome back to my new another vlog. नयाँ दिन नयाँ भ्लग है। तपाईँहरूलाई सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ है। सो आजको मेरो भ्लग चाहिँ है गढी जाँदै गरेको पाण्डम, अनि मसँग चाहिँ अर्जुन छ है, अगाडि नै तपाईँले देखिसक्नुभयो। ऊ चाहिँ अलिकति न्यू राइडर हो अनि बिस्तारै बिस्तारै नै हिँड्छ। म चाहिँ अलिकति अगाडि जाँदैछु है। मसँग चाहिँ यहाँनिर राप्देन भाइ बसिरहेछ। राप्देन भाइलाई रम्फूसम्म ड्रप गरिदिकन चाहिँ त्यहाँदेखि चाहिँ जानुपर्ने। अब बाटो बिचमा बाख्राहरू सुतिरहेछ त। सो गाइस भाइलाई चाहिँ म तल बजार चाहिँ जानु पाइनँ हो, यहाँ माथि चर्चको छेउमा छोडिरहेको छु है। भाइ यहाँदेखि चाहिँ अब ओह्रालै जान्छ हो। सो गाइस बाटोमा चाहिँ यसरी यहाँनिर पछाडि है भ्यान चाहिँ यसरी पसिरहेको छ। एकछिन यहाँनिर ठेल्न सघाइदिनु भन्दैछ है, एक झमक ठेल्न सघाइदिए हेरौँ ल। अनि यसरी पसेछ यहाँनिर टायर चाहिँ यहाँ तल। एक भयो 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 ल, यसरी यहाँनिर पसिरहेको छ है गाइस चाहिँ। घुमाउने हुँदा चाहिँ पसेछ नि त यहाँनिर है, यहाँनिर टायर पसिरहेको छ। सो गाइस यो डुगाको बाटो चाहिँ है अलिक माथिदेखि चाहिँ अप्ठ्यारो छ भनेको मैले सुनेको थिएँ है। अनि उतापट्टिबाट जाउँ भन्दा भन्दै चाचा त सिधै यता यो बाटो लागिहाल्यो हो। अब निकै नै वर आइसक्यौँ। अब हेरौँ है यहाँको बाटो चाहिँ कस्तो छ यो बाटो चाहिँ है। यो भिड हेर्नुहोस् न, यो भिड अम्बो क्या दामी देख्दो रहेछ है। एकछिन हाम्रो साथीलाई पनि यहाँ रोक्नु लगाउँ। बादल लागेको न नि त्यो डाँडाहरू ऊ तल हेर्नुहोस् त, दामी देखिँदो रहेछ है। आम्बो स्याटिस। ल त गाइस अब यहाँदेखि हेरौँ, फेरि माथि ढिलो पुगिन्छ होला। अब यहाँदेखि चाहिँ हल्का वाटर क्रसिङ गर्नुपर्छ है, यस्तो छ कि। So guys finally we reach Gadhi है। यो माथिको हेर्नुहोस् त पाहाडको बिचमा चाहिँ यहाँ चाहिँ यसरी बाटो काटेर लिएर गएको रहेछ है त। अब हामी चाहिँ यहाँदेखि उकालो यो यस्तो फुटपाथै फुटपाथ जानुपर्छ है, बाइक राख्यो भने। ल त गाइस तपाईँहरूलाई म त्यहाँ माथि गएर त्यहाँ माथिको सिनहरू देखाउने छु है त। यो नजारा चाहिँ तपाईँहरूले गढीको देख्नुहुँदैछ है फिलहालमा चाहिँ। आज चाहिँ है सन्डे हल्का गढीको ब्लग तपाईँहरूलाई है के कसो लाग्छ यसो कमेन्ट सेक्सनमा भनिदिनु हुन्छ भन्ने आशा राखेको छु है। यहाँ देख्न सक्नुहुन्छ यहाँ सानो एउटा गुम्पा जस्तो पनि रहेछ है। एक्चुअलमा मलाई पनि यहाँको चाहिँ अलिकति स्टोरीहरू याद भएन है गाइस। यहाँ याद हुने मान्छे चाहिँ यता छ तर स्टोरी नै भन्दैन। अब
मलाई पनि याद छैन, मैले त सुनेको भरमा मात्रै भनेको।
उसले पनि भन्दैछ यहाँ चाहिँ राजा रानी चाहिँ खासमा चाहिँ नेपालदेखि आएर चाहिँ यहाँनिर बसेको अरे लुकेर उतादेखि होइन। अनि यहीँ आएर चाहिँ लुकेर चाहिँ बस्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ त्यहीँनिर अल्पेको अरे भन्छ, खै को नि है। तर यहाँ हेर्नुहोस् त भिड, अम्बो इस बाटो चाहिँ यस्तो रहेछ जाने, मजाले नै बनाएको रहेछ हौ। मेरो चाहिँ यो अलिकति स्टिक चाहिँ अलिकति छोटो भयो जस्तो लाग्यो गोप्रोको। हो मजाले बनाएको रहेछ है।
भ्यू हेर न।
यहाँ हेर्नुहोस् गाइस, यहाँदेखि चाहिँ तल देख्नु हुँदै गरेको चाहिँ रम्फू है। औ यो रम्फू होइन त्यो जग्गा हो नि, रम्फूहरू देख्दो रहेछ यहाँ। यो पनि हाई अल्टिट्युडै पर्दो रहेछ है गाइस। यो पनि चिसो चिसो छ यहाँ पनि। यहाँ कस्तो भिड, अम्बो दामी है।
लेखेको छ हौ न। दामी लाग्यो।
आउनु चाहिँ म यहाँनिर आएको थिइनँ, यहाँको रिल्सहरू चाहिँ मैले देखिबसेको हो हुनु चाहिँ। सो गाइस तपाईँहरू यहाँ कतिजना आउनु भएको है कमेन्ट गरेर भनिदिनुहोस् है। अनि यहाँ जुन चाहिँ पाण्डमको है कतिजनाहरूले मलाई हेरिरहनु भएको होला है, यसको फ्याक्ट्सहरू के हो यसो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु है गाइस। यहाँ हेर्नुहोस् त दामी है। यहाँ हेर्नुहोस् त, यहाँदेखि पारिपट्टि कस्तो दामीहरू देख्दैछ। यहाँदेखि चाहिँ यो भिरदेखि चाहिँ पानी पनि चुङ्दो रहेछ, उम्रिन्छ कि क्या हो है। तप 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 आउँदैछ। यहाँदेखि हेर्नुहोस् त दामी देख्दिएको है।
जाउँ उयो कुहिरो आउँदैछ। तिर्खा लागेन तिमीलाई?
तिर्खा लाग्दैछ नि। साँच्ची भनेको यो जग्गा चाहिँ मलाई पुरै मन पऱ्यो है, स्याट्टै लाग्यो। यस्तो यहाँदेखि अलिकति हाइकिङ गर्नुपर्ने रहेछ नि त। हेर्नुहोस् त यहाँदेखि दामी देख्दिएको है। यो बाटै बाटो भएमा चाहिँ उकालो चढ्नु पर्ने रहेछ नि त। ए भिरको टुप्पीमा हाइकिङ गर्नुपर्ने रहेछ।
ए ल ल ल पल्टा।
फुल पनि रहेछ,
गरम त छ कि अलिक चिसो चिसै छ।
दामी बनाइदिएको रहेछ त।
यहाँको पानी खानुहुन्छ?
हुन्छ हुन्छ, खाऊँ न यहाँको पानी।
ल हो, यहाँ पानी पिउँदा हुन्छ होला है?
यहाँ हेर्नुहोस् त, यहाँभित्र चाहिँ यस्तो केप रहेछ, केपदेखि चाहिँ टक्कै यहाँ पानी है।
पानी पिउँदा तिर्खा लाग्यो उकालो चढ्दा चढ्दा कि अनि साथीले चाहिँ पानी खाने अरे। हो यो यस्तो दामी
चिसो पानी दामी मिठो रहेछ।
यस्तो छ है गाइस।
यो पानी चाहिँ एकदम चिसो, एकदम यहाँ माथि पहाडको बिचदेखि आएको पानी है गाइस। तपाईँहरू पनि यस्तो फ्रेस फ्रेस पानीहरू पिउनु चाहनुहुन्छ भने चाहिँ है do visit गढी। ऊ तलको स्कुल देख्दै गरेको यो सेन्ट्रल पाण्डम स्कुल है। ऊ यहाँ चाहिँ गुराँस पनि फुल्दो रहेछ
गुराँस बर्स्यो भने राम्रो फुल्छ यहाँ।
हो र,
मैले यहाँ पो कलर देखेँ बरु रातोहरू के अरे गुराँसै गएको त छैन झन् रातो मात्रै।
दामी है गाइस। डर लाग्यो मलाई यो ओह्रालो झर्नु चाहिँ, यस्तो घुमेर झर्नु पर्ने रहेछ। हेर्नुहोस् त है, एक राउन्ड घुमेर चाहिँ झर्नु पर्ने। यतापट्टिहरू होला हौ, यतापट्टिहरू होला,
ए अँ
यता होइन। सो गाइस यहाँभित्रदेखि चाहिँ इन्टर गर्नुपर्ने रहेछ। के टाइपको रहेछ नि त।
ढुङ्गाहरू हेर न, गाडी ए हामी यताबाट आएको त पहिला आउँदा उहीँबाट झन् बाटो अघिको रफ बाटो।
आइस तलदेखि आउनुपर्ने। गाइस यहाँ हाम्रो चाचाले चाहिँ है राजा रानीको केपमा लाँदैछ है त।
ओए गाई
किप वाचिङ है, किप वाचिङ। कति भयो भन्नु मात्रै यो उकालो रहेछ कि आम्मामा, हामी त हिँड्न नसक्ने रहेछ नि।
यो जङ्गलको बिचबाट हेर्नुहोस् त, जङ्गलै जङ्गल चढ्नुपर्ने रहेछ। कस्तो भयो अन्त। उफ, यहाँबाट चाहिँ है पहिला चाहिँ कमान्डर एक्टिभ हुँदाखेरि चाहिँ यहाँदेखि चाहिँ एट्याक गर्थ्यो अरे है। यहाँ हेर्नुहोस् त, जुन चाहिँ यो वाल लगाएको छ नि, यो वाल चाहिँ तल मन्दिरसम्म कनेक्ट छ। यत्रो यो ढुङ्गाहरू चाहिँ कहाँ कहाँदेखि चाहिँ बोक्यो होला अन्त।
यहाँ दुलो दुलो गरेको।
ए यहाँनिर दुलो दुलो छ, यो दुलोदेखि चाहिँ एम गरेर पड्काउँथ्यो अरे। म चाहिँ एकछिन यहाँ बस्ने बेला हुन्छ है गाइस, साह्रो पऱ्यो उकालो हिँड्दा हिँड्दा हत्तु।
अझै माथि छ।
गाइस अब चाहिँ यो कमान्डर बस्ने जग्गादेखि चाहिँ अब हामी निस्किँदै गरेको है। यहाँदेखि चाहिँ अझै अलिक माथिसम्म हिँड्नुपर्छ अरे। यहाँ एक तल लास्ट हेरिराख्नु है, यो जग्गामा चाहिँ कमान्डर बस्थ्यो अरे। यहाँ हाम्रो जोजोले भनेको है, होइन जोजो, कमान्डर बस्थ्यो होइन यहाँ?
हो नि, हो।
आज चाहिँ मेरो गाइड, आजको गाइड चाहिँ मेरो जोजो हो है।
अब गाडहरू बस्छ गाई के अरे गाडहरू हेर पहिला।
यहाँनिर गार्डहरू बस्थ्यो अरे, यहाँ चाहिँ यस्तो रहेछ। यहाँदेखि चाहिँ अझै माथि जानुपर्ने रहेछ है। आमामा यो कुहिरो हेर्नुहोस् न, जङ्गल बिचदेखि हुरुरुरु हरर मुभीमा आएको जस्तो। यहाँ हेर्नुहोस् त, मजाको देख्दो रहेछ। यहाँदेखि चाहिँ अब अलिकति हिँड्नुपर्ने रहेछ है। अझै अब माथिसम्म हिँडौँ, अनि म माथिको पनि तपाईँहरूलाई देखाउने छु है त। गाइस यहाँ हेर्नुहोस् त, कुहिरो लागेको, आम्मामा कस्तो मजाको लाग्दै है कुहिरो। यहाँ हेर्नुहोस् त, देउराली रहेछ यहाँ। युट्युबर हुन्छु भन्नु चाहिँ सजिलो छैन रहेछ है गाइस, यो दुःख हेर्दा त है। अम्बो, तपाईँहरूलाई पनि हाइकिङहरू गर्नु, एडभेन्चर्सहरू मनपर्छ भने चाहिँ है यसरी घुम्नु निस्किनुहोस् होला।
म त पुरा साइको भयो नि।
सो गाइस, गढी एल्टिट्युड कति, 6000 feet. Oh my god,
मैले भनेन।
6000 एल्टिट्युडमा चाहिँ रहेछ है यो गढीको हाइट चाहिँ। म्यान भर्सेस वाइल्डको त सुट गर्नुको लागि त यहाँ पो आउनुपर्छ क्या हो। राजा रानीको रुम चाहिँ यहाँनिर, यहाँ चाहिँ यस्तो रहेछ है। ओहो, हिडन केभ पो रहेछ त, बस्ने जग्गा पनि रहेछ।
कति भ्यू देख्छ नि हो,
आइसला, यहाँको चाहिँ टाइम ल्याप्स गर्नुपर्ने रहेछ हौ गाइस। टाइम ल्याप्स गऱ्यो भने चाहिँ दामी निस्किने रहेछ। Wow, what a beautiful. ओए मेरो उडायो हावाले।
त्यति देख्छ नि अब।
वाउ गाइस हेर्नुहोस् न, यहाँनिर गढीको टपमा चाहिँ है ढुङ्गा रहेछ। यो ढुङ्गामाथि म चढ्नु जानु आँटेको है। चिप्लो रहेछ, यो जुत्ता पनि चिप्लो छ। ए कुहिरो हेर्नुहोस् त, आइसला मजाको है। सो गाइस, तपाईँहरूलाई यहाँको भ्यू कस्तो लाग्यो है? मन पऱ्यो भने लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, अनि मेरो पेजलाई चाहिँ है फलो गर्नु नभुल्नु होला है। तपाईँहरूले है यस्तो दामी दामी कन्टेन्टहरू लिएर आउने कोसिस गर्दछु है, गर्नेछु। यहाँ तल हेर्नुहोस् त, यो कुहिरो चाहिँ उकालो आउँदै गरेको, मजाको है लाइभ।
सो गाइज, यो भ्यू चाहिँ तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ गढीको है, गढीको टप पोइन्ट हो। यो माथिपट्टि हाई एल्टिट्युड 6000 फिट एल्टिट्युडमा चाहिँ रहेछ है यो गढी चाहिँ है। मलाई पनि यो कुरा चाहिँ याद थिएन, यहाँ तल बोर्डमा लेखिरहेको छ है, त्यहाँ आउँदा मात्रै चाल पाएको मैले है। यहाँ पछाडिको भ्युज हेर्नुहोस् त कस्तो दामी निस्किरहेछ। अब चाहिँ हामी यहाँदेखि फर्किँदै गरेको है। अनि मेरो भ्लग तपाईँहरूलाई के कसो लाग्यो है, अनि मन पऱ्यो भने लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने है। अनि मेरो पेजलाई चाहिँ है गाइस फलो गर्नु चाहिँ नभुल्नु होला है त। Till then bye bye, see you in the next vlog.